हेलो साथीहरू, नमस्ते, welcome छ हजुरहरूलाई घनश्याम निशा ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छ साथीहरू। देख्न सक्नुहुन्छ आज चाहिँ आएको छ हाम्रो पहाडको न्युरो अनि पहाडको धनियाँ अनि इस्कुस अनि आएको छ सिस्नो आएको छ साथीहरू। अनि यहाँ चाहिँ फुपूको छोरीले ल्याइदिनु भएको कोसेली हो साथीहरू। यो चाहिँ अब बाँड्दा बाँड्दा यत्तिको भागमा आइपुगेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ हजुरहरूले खानुभएको छ कि नै। हजुरले यो चाहिँ मैले चाहिँ मलाई चाहिँ लास्टै मनपर्छ साथीहरू यो न्युरो चाहिँ। हेर्नु न कति राम्रो छ न्युरो, हेर्दै लोभ लाग्दो छ क्या साथीहरू। अनि हजुरहरू पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अर्ग्यानिक न्युरो, पहाडको न्युरो अनि त्यसपछि सिस्नो अनि ल्याइदिनु भएको छ अनि दिदीले। अनि साथीहरू म चाहिँ केलाउँदैछु। अनि यो न्युरोलाई चाहिँ काटकुट पारेर चाहिँ म अब पकाउनुतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब खाना खाने बेला पनि भइसकेको छ साथीहरू। अनि यो चाहिँ हामी अब पकाउँदैछौँ। अनि एकदम स्वादिलो र स्वादिष्ट हुन्छ साथीहरू। ल हेर्नु साथीहरू, अनि मेरो बुढा चाहिँ बेलुका अब आउनु भइसकेको छ। अनि उहाँहरू चाहिँ बच्चाहरूसँग खेल्दै हुनुहुन्छ। दुईवटा घुँडाले चाहिँ बाबु छोरीलाई हैरान गर्छ कि बेलुका आएपछि चाहिँ। अनि मेरो छोरी चाहिँ लात्ताले खेले। साथीहरू हामी चाहिँ अब खाना पकेर रेडी भइसकेको छ। अनि यो रहेको छ न्युरोको तरकारी। अनि हामी चाहिँ अब खाना लागेको साथीहरू, हामी आमा छोरी। अनि यहाँ रहेको छ करेला साथीहरू। अनि हामी चाहिँ खाना खान लागेको है। अनि हाम्रो चाहिँ पालुङबाट आएको न्युरोको तरकारी हो साथीहरू। न्युरो चाहिँ पालुङबाट आएको हो साथीहरू। पालुङ भन्दा पनि अझ माथिबाट। अनि मेरो छोरी चाहिँ खानालाई एकदम हातुरी छ क्या साथीहरूले, हेर्न सक्नुहुन्छ।
त्यसको बानी बिग्रेको के।
खै त मलाई अर्को तरकारी
त्यहाँ माथि
छोरी
ए सुन टिप्नु तपाईँको थाल टिप्नु हो अर्को आमासँग
यो हो त। ल हेर्नु साथीहरू, अनि हामी चाहिँ खाँदैछौँ अर्ग्यानिक कोदोको ढेँडो र मकैको ढेँडो, मकैको ढेँडो र कोदोको पिठो मिसाएको तरकारी अनि ढेँडो। अनि यो चाहिँ खाँदैछु न्युरो तरकारी साथीहरू, हाम्रो पालुङबाट आएको। छोरी पोल्छ नि त नि हात। ल ल है साथीहरू, हामी त खानालाई रेडी भइसकेको छ। अनि हामी आतुरी भइसकेको छ। किन झरे खानालाई? ल काली ओ खुर्सानी ल्याउनु मलाई,
कहाँ
लामो खुर्सानी। तँलाई मैले भात टिप भने होइन, यो भात नटिप्नु गा,
राम्रो
चुलामा देखिनस्
भात अहिले तपाईँ केसमा हाल्नु टिप्यो पनि
उ त्यो बोर्कोमा।
ल त भात खाने भात निकाल
यहाँ यहाँ राख्दैन बहिनीले, यहाँ मरेर खायो।
भात निकाल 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 निकाल। फोहोर भात खान्छ भोलि बुनु।
ल पानी छ कि छैन बहिनीलाई? चुप।
आमाले भात खानु भइसक्यो छ, त्यही भएर अगाडि जानुभयो। आमा चाहिँ जहिले पनि दिउँसो खाने है, बिहान चाहिँ राति चाँडो खाने।
बहिनीलाई खेल्ने कुरा ल्याइदेऊ अब, खेल्ने कुरा देऊ देऊ।
टिटी देऊ, बुढीलाई टिटी देऊ।
एउटा मात्र तिमीले हान्दैन, दुई तिनवटा बोकेर आएछ फेरि आउँदा पनि।
भयो।
पाखा नि पा, ल ल ल।
भर्खर नि भ्याउनु भइसकेको रहेछ। त्यो राजन दाइ गयो त होइन, भाइ बोलाइरहनु हिजोतिर।
तरकारी ल्याएर मलाई कराएको
काहीँ हो, काहीँ चाहिँ कहाँ चाहिँ रे। मैले ठुलो कराएको सानो कराएको त हालेन त, ठुलो कराएको टन्ने हालेको त मलाई।
हाल्दैन। यता हाल्न।
नतान न हुन्छ। तपाईँलाई चाहिन्छ है साँच्चै न,
के गर्नुपर्छ?
तपाईँलाई चाहिन्छ होला।
चाहिँदैन मान्छे, हटा। ल हेर्नु साथीहरू, मैले चाहिँ आज यो नानीको लागि सिलाएको छु यो ड्रेस, भेष हो है साथीहरू यो चाहिँ। अनि मैले चाहिँ आज अब हामीले अहिले चाहिँ खाजा चाहिँ खाएको छैन साथीहरू, भोक लागिरहेको छ। खाना खाएर चाहिँ हामी ढेँडो खाएर चाहिँ अब आराम गरेर पनि। अनि नानी बाबु सुतेको मौकामा चाहिँ मैले चाहिँ यो सिलाएको छु साथीहरू। अनि कस्तो छ साथीहरू? अनि मैले सिलाएको चाहिँ यो नानीको लागि हो ड्रेसअप हो। म लाएर पनि हजुरहरूलाई देखाउँछु। अहिले चाहिँ नानी सुत्दैछिन्, अनि एकछिनमा चाहिँ हजुरहरूलाई म देखाउँछु ल त। अनि मैले अरू चाहिँ अनि त साथीहरू, हजुरहरूलाई आजको भिडियो हाम्रो कस्तो लाग्यो? आजको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि हामी हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिन सक्नुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गरिकन साथीहरू आयो हजुरहरूसँग चाहिँ नयाँ नयाँ भिडियोहरू पुग्न सकिन्छ नि त, नोटिफिकेसनहरू आउन सकिन्छ साथीहरू नयाँ नयाँ साथीहरू। अनि अझ यस्तै छ, हजुरहरूलाई आजको हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त साथीहरू। आजलाई भिडियो यति नै, बाई बाई भन्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू, बाई बाई।